सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। आज चाहिँ म पारी घर जानु लागेको छु स्कुलदेखि आएर। आज किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले अब देख्नु नै हुनेछ, मसँगै रहनुहोला। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ रहिरहोस्। अनि तपाईँहरूले चाहिँ कुन ठाउँदेखि हेरिराख्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अनि आज यस्तो छ, ब्याग रेडी बनाएको छु, नानी त्यहाँ छ, नानी आइज। अब यहाँदेखि चाहिँ म एकछिन परतिर जान्छु। टेम्पो छ, टेम्पोमा चढ्ने होइन नि त छोरो। एकछिन भाइ यहीँ होस् ल, पारी घर जान आँटेको।
कहाँसम्म चाहिँ दिदी यात्रा? घर जान आँट्नुभएको?
यहीँ होस् ल भाइ। त यहीँ बस्दै गर ल नानी, बस्दै गरेँ, म सामान किनेर आउँछु।
के चाहिँ भन्छ?
यहाँ बसेँ हो यहाँ।
बस्दै गर ल।
होइन भाउजू, म एकैछिन सानो। आमा तपाईँ भनेर कराउँदा कराउँदा गरे भाइ रहेछ भित्र ढोका थुन। दुध म चाहिँ यो धनियाँ माग्नु आएको क्या, धनियाँ एउटा। Thank you बिनी। अब चना मटर चाहिँ भिजाएको छैन, हेर्नु न म चाहिँ छैन अरे हौ, केटीले छैन भनिन्। कहाँ हिँडेको नानी, कहाँ हिँडेको? काका हो। अब पर्खिनु तपाईँ, म जान्छु हौ घर, ढिलो भयो ल। गएँ काका, म यहाँ चना मटर यस्तो गरेर अब तपाईँको एक दिन आएर भिडियो बनाउँछु अनि ऊ पनि गर्छु। अह यो चाहिँ लान्छु, हतारको बेलामा जमदारको बे भन्नु न होइन। सानो उयो म अरूकैमा भए पनि जान्छु। तिमी हौ त्यही बस्दै गरे नानी। उहाँ काका कहाँ हुनुहुँदो रहेछ, फोन गर है भन्नुहुन्छ, फेरि फोन लाग्दैन त काकालाई। भाउजू खै सबिना? उहुँ अरे। हजुर म पारी घरसम्म।
मम्मी तपाईँ यहाँ जानुभएको थियो, यहाँदेखि यहाँ कसरी आउनुभएको थियो?
हजुर उता आए घुमी घुमी कसरी आए, उसको मामाले रोकेर मात्र।
गाडी केमा जानु? बाई बाई दिदी।
बाई नानी। नानी सिधा हो है, यता आइज, यता यतापट्टि नानी सिधा आइज। कहाँ छ? ए त्यतैपट्टि हिँड्न, त्यतैपट्टि हिँड। हेर हेर पुच्छर गयो केडी, कसरी थाहा पायो? ए उहाँ पर कहाँ? हजुर तपाईँ जानु कि काका? म पर केक पसलमा हुन्छु ल। ल हिँड, नगर्नु नानी, कस्तो के चाहिँ छ यस्तो गरौँ फेरि यत्तिको पर गएर चाहिँ केक किन्दै गर्नु पऱ्यो भनेर नि पैसा यहाँ। आज चाहिँ हामी यहाँदेखि पर जान्छौँ होइन नानी? के अरे मेरो चाहिँ बर्थडेमा के भन्नु र, बर्थडे र बेले त काम पुऱ्याएको छ नि। मेरो नानी चाहिँ ज्याकेट बोकिदिइरहेछ, अनि
ज्याकेट चाहिँ मै बोक्नु हो, मेरो त हो।
म चाहिँ भारी बोकेर मलाई तल भन्न आँटेको छु।
अनि तपाईँले बोक्नु न ज्याकेट, अनि तपाईँ लगाएर ब्यागमै बोक्छु तपाईँ ज्याकेट।
हाम्रो चाहिँ काकाले पुऱ्याउनु जानुहुन्छ। आइज यहाँ छिटो। अन्त उयो परतिरदेखि ब्यागमा बोक्छु क्या नानी। के गर्नु हुँदैछ सानी? हामी पारीतिर यता ठोकिनुहुन्छ ए। हेर्नु न, मान्छे छेउपट्टि आउँदैछ, मान्छे छेउपट्टि मिल चलाउन आँटेछन्, ट्याङ्की ट्याङ पार्दैछन्। यहाँ चाहिँ मिल छ नि त अहिले मिल। यहाँ नर्सरीमा के के हो के के यहाँ चाहिँ यस्तो राम्रो बनाउनु छ दिलामिसहरूले घर।
फेरि यहाँ आएर चाहिँ अरे पारी घर जानु लागेको
कुटुरो मजाले कसेर चाहिँ भारी सारी टन्नसँगले घर।
घर
ए अब केमा जानु अनि यतिखेर?
ओ काकाले पुऱ्याइदिनुहुन्छ अरे।
ए काका भने
अनि काका भनेको माथि हाम्रो काका चाहिँ आऊ छोरो छिटो घर हिँडेको भन न। होइन नि अरे पारी घरतिर, पारी घरतिर, पारी घरतिर। जिन्दगी नि यो धावा धावामै जाने हो मेरो चाहिँ। आजको मिनी भ्लगमै बनाइदिनु पर्यो तिम्रो फुल भ्लग। बिचरा गीत बज्दै थियो र मैले हेर्नु न अफ गर्नु भएको। ए अनि सुन न, कस्तो मजा मजाको हेर्नु त केक। यो चाहिँ हाम्रो डेडीलाई हामी पारी थोरै छौँ नि त, त्यो भएर थोरै सानो बनाइदिने भनेको थिएँ नि ठिक्कको केक। अरू बेला त मम्मी पनि हुनुहुन्थ्यो अनि अरू हुन्थ्यौँ नि त, योचोटि त कोही छैन। भरे त्यसो भनेर भरे चाहिँ धेरै हुन्छन् र फेरि। अनि के भोलि नानीको बर्थडे छ कि, नानी भनेको अरू नानीको, त्यो ठुलो खालकै केक बनाइदिनु नि दुईटा
दुईटा
चक्लेट। कुन मिठो हुन्छ हौ? ब्ल्याक फरेस्टै मिठो लाग्छ मलाई चाहिँ।
ब्ल्याक फरेस्ट ठिक हुन्छ।
मैले पनि ब्ल्याक मिठो हुन्छ।
अँ
ब्ल्याक फरेस्ट
उयो तल खान्छौ नानी? उयो यो खान्छौ?
के
यो
यो ब्राउनी भन्दा यो राम्रो हुन्छ।
यो खाँदिनँ मैले, यो के यो किन
तर अगाइरहेछ नि। यो त अनि मिठो हुँदैन नि त नानी। यो तिमीले आइसक्रिम सोचिरहेछौ, त्योभन्दा त भरे यही खानु तिमीले, भरे कसै चाहिँ हुँदैन खाने नै होइन।
यही खाँदिनँ।
जाने हो।
अँ काका पुऱ्याउनु जानुहुन्छ मलाई। काका केक खाने?
मलाई देऊ त
मम्मी मैले खोले,
के चाहिँ के गर्न आँटेको?
केक सानो भन्नु
कसको बर्थडे हो?
मम्मी यो
बुवा आएको नि,
ए
मैले खोल्नु जाने, मम्मी यो मैले खोल्ने
डेडीको बर्थडे छ नि यसो।
अस्ति भर्खर भएको नि मम्मीको
जाने, मम्मी यो मैले खोल्नु जाने।
अस्ति मम्मीको।
ये
पारी पुग्दा त फेरि भयो नि।
बर्थडे दामी भयो हिजो।
है के दामी हुन्छ।
मम्मी।
अनि नाम चाहिँ फेरि अरे होइन विश्वास नै छ त नाम त अनि तपाईँको होला भन्छ फेरि होइन अलिक मजाले पढ्नु त भन्छ यसलाई होइन बता।
ए नाम त्यसो गरेर लेखिदिनु भएको थियो। यतिमै पनि कति सजिलो हेर्नु न काका, यतिमै। म यस्तो सोचेको कि काका, अनि ला हौ नानी नगर लु जा।
म कहाँ इमर्जेन्सी हिँडेको मान्छेलाई कहाँ
अनि इमर्जेन्सी हिँड्ने मान्छे यस्तो यहाँ आउने हो।
ए कहाँ जानु त म ट्याक्सीबाट जाउँ त, म डुम्रिसेको मान्छे हो।
लु जाउँ काका। सिङ्गापुरसम्म पुगेको चाहिँ एउटा भिडियो बनाइदिनु पर्यो क्या स्कुलहरूको अनि बजार पुग्ने बेलाको।
हजुर नमस्ते रे। जरा जरा किन होइन काका, म यस्तो गर्दैछु। निस्क्यौँ काका। यो फुल चाहिँ हाम्रो सन्तोष दाजुले म पनि रोप्छु हो भन्नुहुँदै थियो। जाउँ काका तलै।
म त उचाल्दैछु।
होइन हुन्छ काका, हुन्छ हुन्छ जाउँ न।
म उचाल्दैछु। लु साथी।
ल हिँडौँ, ल हिँड हिँड हिँड।
केकको भित्र भन्नु चाहिँ मेरो बिहान
बिहान बज्छ, बिहान बिस्तारै। ए बिहान बस्ने धन्नै लडो, बिहान बस्ने भएर बिहान। अँ हुन्छ काका, जतैदेखि उतैदेखि जानु हुन्छ त्यतैदेखि आउनु न तपाईँहरू। ल अँ सजिलो छ त्यता अलिक। मैले त बाटो जस्तो भएछ, निर्खडा पनि बढेछ। ए उनी छैन यहाँ, सबै हटाइदिनु भएको छ बुवा डेडीले, सबै कुखुराहरू आउँछ अनि बसौँ न काका।
आमा चाहिँ कहाँ?
औ यहाँ पर हजुर।
आमा कहाँ जानुभयो?
अनि आमा त झापा जानुहुन्छ नि छोरा, तिमीलाई थाहा छैन?
थाहा छ नि।
आमा त झापा पो जानुभएको छ त।
अनि बुवा चाहिँ यही हुनुहुन्छ।
अँ बुवा चाहिँ यहीँ हुनुहुन्छ, आमा मात्र झापा जानुभएको छ। टुलु टुलु।
अब आमा कतिखेर आउनुहुन्छ? अब आमाको केक पनि छ।
आमाको केक होइन, आज त बुवाको पो त केक त।
आज बुवाको ह्याप्पी बर्थडे हो।
अँ बुवाको ह्याप्पी बर्थडे हो छोरा।
ए
सबै ठाउँ चाबी लगाएर हिँड्नु हुँदो रहेछ नि त हाम्रो डेडीले।
पानी खाने मम्मी।
पानी यहाँ छ। ए ऊ माथितिर के को गोठ बनाउनु रहेछ? हाम्रा मान्छेहरू पनि त्यतै छन् कि क्या हो? ल स्वागत छ हाम्रो घरमा। कहिलेदेखि आउनुभयो? ए ल ल, अर्को नानी, ए हाम्रै नानी, हाम्रै नानी रहेछ। हेर्नु न घरमा चाहिँ, घरमा कोही नहुँदा मेरो भाइ चाहिँ माथि खेल्नु गयो जस्तो छ। आँगनमा पनि कति माया लाग्दो भएछ यस्तो लेडी एक्लै भएर चाहिँ। मम्मी हुनुहुन्न नि त अहिले, झापा जानुहुन्छ। अनि मम्मी नभएकोले गर्दाखेरि चाहिँ यसो बडाल बुढाल नभएको जस्तो देखिन्छ। मम्मी हुँदा त यस्तो हुँदैन थियो। म आएको सबै पुग्छु। भाइ त डन भइहालेछ त हो। अनि यसरी सामानहरू पनि छैन।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
किचनमाथि त अघि नानीलाई हेर्नु लगाएको, नानीले थाहा नै पाएन क्या कहाँ राखेको छ।
घर पुग्यो, आइपुग्यो नि त ऊ हिरो पनि।
खै भाइलाई, भाइ आउनुहुँदैछ होला, मैले फोन गरेको उठाउनै भएन। यहाँ पुरी सब्जी बनाइदिउँ है भनेको त छैन बेल्नै अब।
ए होइन छ बेलना। बेलना त्यो घरभित्र तासीमा नभए र्याकभित्र, त्यही तासीमाथि तासी मुनि त्यही किचनमा, त्यहाँदेखि अन्त कहीँ छैन।
ए अनि सबै किचनको सामानहरू सबै भित्र लुकाउनु भएको रहेछ।
अनि अस्ति म नहुँदा अनि भित्र त लुकाएको त हौ अनि।
ए अन्त ल ल मम्मी ल।
भित्र लुकाएर चाबी लगाएको थियो नि त।
अँ तर छ त
के त्यो किचनको माथिबाट त्यो धुवाउँदो ढोकाको सिधा माथिबाट छ कि
छैन, अघि फुच्चीलाई माथि चढाइकन सबै हेरिसकेको।
भित्रै छ? उसो भए बेलनाहरू भित्रै छ।
ल वर्ष दिनमा भेट्यौ यो खोज्दा खोज्दा यही खोजेको दिदी।
अनि के छ? अनि के गर्दै हुनुहुन्छ? ल
ए हो मम्मी भएकोले गर्दा खत्तम भयो।
म चाहिँ आज हाम्रो डेडीलाई सबभन्दा मनपर्ने भनेको पुरी हो, अनि पुरी बनाएर दिनु पर्यो भनेर लागि परिरहेको छु। त्यहाँ फ्याँकिदिएँ। अनि मम्मीले चाहिँ यस्तो किचनको सामानहरू पनि सबै सार्नु भएको रहेछ, किनभने माथिल्लो घरमा चाहिँ अहिले अरे भाइ बहिनीहरू आएर बस्नु थाल्नुभएको छ। अनि यहाँ चाहिँ सबै खाली गर्दै हुनुहुन्छ, तर सबै खाली भएछ नि, छक्कै परेन केही नहुँदा। अनि यस्तो छ आज चाहिँ। अनि भाइहरू चाहिँ ताप्लेजुङ बस्नु हुँदैछ नि त हाम्रो माइला भाइ चाहिँ, अनि अब अहिले आउनुहुन्छ होला सायद। यस्तै छ यस्तै छ भन न। अनि म चाहिँ पुरीको सब्जी यता बनाउन आँटेको छु कि एकैचोटि बनाउँछु म यसरी। यसरी नै पानी लगाएर छोप्छु म एकछिन। तर हेर्नु न मेरो भाइ चाहिँ, भाइ के बोलेको त म्याटा प्याटा भन्छ, म्याटा प्याटा। अब चाहिँ सुरु भयो मेरो काम। कुखुराले दिक्क लगाएर थुनेको, अब यहाँ रोटी बेल्दैछु। त्यहाँ भाइले चाहिँ सुन्तला ल्याएर आउनुभयो हाम्रो महिला भाइले। त्यो पाक्दैछ त्यहाँ। अब फेरि बेल्नु थालेँ म। भगवान् कहिले सक्नु नि, सबहरू पाक्दैछ। ग्यासमा नि बसाएको छु मैले यसरी। अलिक मिन पिस्नु है भाइ, अलिक मिन ल।
साह्रै मसिनो पिस्नु त हुँदैन त।
हजुर अलिक मिन पिस्नु न। रेडी यहाँ, अब यहाँको रेडी। नानी यो कलस ल्याएर आउनु तपाईँ ल, अलिक तपाईँ नै हुनुहुन्छ जल्दो बल्दो होइन दाजु? के भयो फेरि?
ल के जस्तो नहोला खै के हेऱ्यो?
दिनुहोस् त। ल उठाइ नानी हो भयो। यता यता फर्काउनु पर्छ होला नानी, पहिला
खै मास्तिर सुब्बेनी आएन?
आउँछन् होला,
ओ नानी, ओ अन्जिता, अन्जिता हौ।
यता चाहिँ थुनिदिउँ होला। योचोटिको केक देखेर चाहिँ फेरि बिहोस। यहाँ हेर्नु न, भरे बिग्रिराखेको हुन्छ यो पनि। हेर्नु न, ए
ठुलो देखाउनु भन्दै थिएँ, देखाइदियो।
केक चाहिँ हेर्नु न,
कसले मम्मीले?
यहाँ कहाँ मोबाइल फेरि कसरी पस्नुहुन्छ यो माथिबाट?
भिडियो कल गर्नु न।
ए यो त भाउजू पर।
ए यसैदेखि गरौँ न त, यहीँदेखि गरौँ न त नानी।
यहाँ छ मोबाइल, मोबाइल यहाँ छ कि त?
बस्नु न मात्र। खुट्टा चाहिँ अँस डेरीको त्यहाँ
कहाँबाट हट्छ?
खोइ आउँछ
खोइ बोल्दैन।
पक्र फेरि फेरि रेडी हुँदैछ होइन?
लाइटर हौ लाइटर।
ए
होइन नानी, ए अँ लाइटर त ल्याउनु पऱ्यो।
लाइटर त भित्र कहाँ थियो नि हौ,
हेर्नु न के
त्यहाँबाट ऊ हाल्नु होला।
छ त्यहीँ छ।
मैले खै त छोरा, यो कस्तो
त्यो मास्तिर अन्जिता बोलाऊ न,
अप्ठ्यारो लागेर म छोरी एउटा छोरा नानी एउटा ढोका ल्याउँदै छोरा जाऊ।
पर्दैन होला।
ए खै त्यो डेडीको फोन चाहिँ उ गर्नुपर्छ यता सिधा उ।
यो अन्त
ओहो नगर्नु हौ नानी, माथि चढ।
ल ल माथि बस बिस्तारै बस
एकछिन लाइट चाहिँ यस्तो गरेर देखाउनु बेला भएछ, यता ल्याउनु त तपाईँकोदेखि यता नानी। नानी कान्छ तिम्रो फोनको लाइट बाल नानी। भाइ बस्न हौ।
बस बस, टिपो अङ्कल दिन्छ बिस्तारै माथि बस।
ल हामी मात्रै हौँ, घर परिवार मात्र बर्थडे पनि फेरि। राख्नु होला छोरा, आउनु। तिमी यहाँ चढ होइन छोरा, यहाँ आऊ त माथि, यहाँ बस होइन छोरा। अनि यस्तो गर होइन, म ठिक्क राखिदिन्छु। खै त तिम्रो हात एकछिन यत्तिको गरेर बसिराख्नु ल छोरा, यस्तो माथि
तिमीहरू मध्ये कोही यो सुर्ती कसले खान्छ?
बुवाले
यस्तो।
होइन, तिमीहरूले नै झारेको हो। यहाँ बुवा त यहाँ आउनुभएकै छैन अहिले।
ए यिनीहरू सल्काउँदा नि हुन्छ हौ साथी, यसलाई यसो गरौँ
लाइटर ल्याएको थिएँ त मैले।
ए
होइन, दाजुले चलाइदिनुहुन्छ कि रेडी तपाईँ? ए होस् एकछिन।
यहाँ यसरी गरौँ, ढिलो हुन्छ।
अनि मलाई दिनु ल।
ल
ल ल एउटा तिमीसँग त म
सल्किने रहेछ त।
मलाई दिनु।
लुगा डढ्दैन
ए खै त अर्को त ए अघि नानीले खोलेर के गरिसकेको रहेछ दाजु।
यो पानी
थुप्लाएर
लु ह्याप्पी बर्थडे त छैन, ह्याप्पी बर्थडे माथि माथि थियो।
खानु न।
ल
Happy birthday to you, happy birthday to.
मलाई दिनु।
भयो भयो, एकछिन एकछिन एकछिन, अब काट्दाखेरि
डराउँछ त।
आँखा
ल होइन एकछिन छोरा, ए छोराहरूलाई एकछिन एकछिन है।
ल
ल नानी बेबी तिम्रो त्यो चकचक गरेछ नि त अघि,
मम्मी, आमा मैले यो दिनु, यो दिनु।
चुप लाएर बस एकछिन।
आफै हराउँछ, छोडिदेऊ, आफै हराउँछ।
यहाँ अघिदेखि एउटा पुतली आएको आएको छ।
हैट
यो म खान्छु।
ल
लगाउन।
हैट,
खै छोरा,
कस्तो बर्बाद पारिहाल्यो।
ए त काटिसक्यो फेरि दुईजना भयो। ह्याप्पी बर्थडे टु you, धेरै होइन हौ daddy. Happy birthday to you daddy. खै भाइले भनेको
Happy birthday to you.
ल यो सिपालु भइसकेको छ काट्न।
लगाइदेऊ टिका चाहिँ यस्तो राम्रो।
एकछिन त
म पनि
दिन्छु ल खुसी
है
नानी हात चाहिँ ओ हेर्नु न,
थप
भरे
खाऊ न खाऊ,
एकछिनमा खान्छु नि छोरीले, म दिन्छु नि, यिनीहरूकै हो कि घरमा कसरी खाँदैौ न। ल त्यो केकै हो नानी,
चाटेको सबै केमा पुस्नु हो
मैले अघि दिएको थिएँ त त्यहाँ तौली,
हेलो,
यहाँ टिका लगाइदिनु।
हो एकछिन है, यहाँ केक काटे हुँदैछ।
त्यहाँ केक काट्नुभन्दा अगाडि नि दाजु त्यो बाल्दा बाल्दा झेर्रा झुरा भयो, त्यो धुलो स्वाट्टै मुखमा पस्दा त कस्तो
नगर न।
त्यो अर्को बिग्रेको रहेछ नि।
फेरि। अनि तपाईँहरूले यो केक चाहिँ हामीले ऊ गर्दा गर्दै गर्नु पर्थ्यो क्या त्यति, तर ठिक छ,
थोरै म खान्छु।
होइन, भाइले अघि टोकेर यो अनि
ज्ञानी हुनु, ज्ञानी हुनु अरे।
भिजाएछ।
ल ल है, मैले मनमा नै दिएँ आशीर्वाद। ल
खोइ कस्तो दियो
परमेश्वर भगवान्, यता दिनु त यो पनि। ए अघि राखिसकेछन् नि भने मम्मीहरूले त फोन। ल योचोटि चाहिँ यस्तै भयो होला डेडीहरू।
पानी हो।
ओ भाइ,
तैँलाई म तँलाई टोकाउँछु नि छोरा फेरि, त ज्ञानी नहुँदाखेरि चाहिँ।
अहिले
यता आऊ न हौ छिटो, पहिला यहाँ आऊ अरे भन्नु।
अनि अलिक उ चाहिँ गर्नु पर्दैन, एकछिन न भन्छु, आत्तिएरै हुँदैन होइन हौ छोरा।
आमा काका,
अङ्कल हेलो,
एकछिन ल छोरा, फेरि फोटो खिचिदिन्छु म।
आमा काका,
ल ल भाग्यमानी हुनु।
ल माइला भाइको टर्न।
टिका लाउनु बाँकी छ।
कस्तो फुक्को भएको थियो नि अघि, तर
अब मलाई
ल अब धेरै ज्ञानी हुनु, धेरै बेर बाँच्नु, पैसा बेला बेला खर्च दिँदै गर्नु मलाई।
मलाई फेरि नकराउनु।
बाउलाई दिनु पर्ने कि मलाई दिने?
यहाँ लागेछ नि पानी। लु
खर्च नगर्नु।
घुम्न जानु। ल
अब दुईवटा हातले
रुपियाँ पैसा, मसँग यति थोरै रुपियाँ पैसा।
thank you भन न नि। अँ राख राख राखिराख
लाउने
ल ल खोइ आज आएन।
होइन।
10 रुपियाँ। मलाई
कति
होइन तलैसम्म बगेर आयो तर
ए त्यो अनि ऊ छ नि त अघि फुक्को नफुक्को भएको थियो, फेरि भरेसनमा थप्दाखेरि त्यस्तो भयो। अहिले माथिदेखि नै पुस्नु भयो फेरि डेडीले चाहिँ। यस्तो गर्नुभयो क्या डेडी तपाईँले? ए हुन्छ तर ठिक छ, यतिको त हुनु पर्यो नि त बर्थडेमा, बर्थडे बोय भएर।
हुनु पर्यो नि, हुनु पर्यो नि यत्तिको।
आउनुभएको तपाईँ घरमा किन नआउनु? मलाई दिनु ल।
खोइ आए
अनि मलाई दिनु।
ल
आएनन् कि के हौ?
ल ल ल तँलाई नै पहिला thank you भनेको त।
पहिला आउनु अरे भन्नु हौ।
ल डह्रो त पनि
ल पहिला केटाकेटीलाई दिनुपर्छ।
अँ म दिन्छु।
आमा कपालभरि लागु
यो दियो कस्तो राम्रो भएको थियो नि दाजु नि, तर अलिकति पानी धेर भयो क्या।
खोइ अङ्कल।
कान्छा ल दुई हात थापा त झर्छ ल। केक पनि अब थोरै छौँ भनेर ल्याएको यसो त
काका नमस्ते भन्नु।
छोरा ल जिउवा गर
काका नमस्ते भन्नु।
नमस्ते काका।
छैन हौ झरेका बोलाएको।
भाइको यहाँसम्म
ल
टोमल पुग्यो।
छोरी, तिमीलाई छैन नि।
आएन नि
ल त मलाई भाइ अरे
आउट खुट्टा
मेरो टिका चाहिँ तलैसम्म पुगेको छ।
कसले हौ?
भरैले चल्छ।
हाल्दैन अनि।
यहाँ न
म लु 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 कान्छाको तर्फबाट लु लु दिइसकेँ मैले। लु
500 दियो 500।
ए नानी नानी नानी
मैले
अँ
नानी मैले
म त खाँदिनँ।
ए बच्चाहरूलाई
म 500 नै हालिदिनु।
यही खानु न दाजु। अब ऊ ठुलो टोलीहरू अन्त दाजु अलिकति खानु,
ल
यही खाइदिन्छु म पनि।
क्यास भएको छैन मेरो।
भन ओ नो खाने अझै अझै खाने ल ल
भयो भयो।
ल
यो कोही चिज चाहिँ मै राखिरहेको छु।
अँ फेरि ठुलो मम्मीहरूलाई राखिदिउँ ल।
के भयो?
सुन्तला पायो नानी तिमीहरूले?
खोइ लक्ष्मी खोइ हौ।
छैन? लौ लौ त छोरा, ए नानी लौ,
हाइट गर्दै थियो भाइले।
आमा
अहिले म सरसफाइ गर्छु। लौ छोरा। खाने कार्यक्रममा है, खाने कार्यक्रममा चाहिँ हेर्नु न हाम्रो कोठा चाहिँ फेरि यस्तो पो बनाएको छौँ त यहाँ। आउनु त बहिनी, आउनु बहिनी।
भोलि राख्नु, राख भित्र लगेर त्यताभित्र।
अब मात्र देखाउँदैछु, ठिक छ। हाम्रो परिवार चाहिँ अहिले कोही छौँ न, अनि सबै फोनमा है सबैजना परिवार चाहिँ।
थोरै भयो। खोइ तरकारी
दाजु आउनु, यो चाहिँ दाजुको भाग है ल। हामी चाहिँ बर्थडेमा मिनी बर्थडे भएको छ है, मिनी बर्थडे।
हौ,
अरू भाइहरू चाहिँ पर हुनुहुन्छ। यहाँ कान्छा भाइ, मम्मी अनि म ल्याइदिन्छु तपाईँलाई पनि।
खोइ तरकारी
म चाहिँ कहाँ छु?
गुन्डा रहेछ भनेको त नि, यही पो गुन्डा रहेछ। यहाँ फोक्सेका रुख हुन्थ्यो, ढुङ्गा।
अब चाहिँ लास्ट, अब हामी चाहिँ अन्तिम खाना खाने, यसरी अन्तिम खाना खाने टोली हजुर। अनि आजको दिन चाहिँ यस्तै भयो, छोटो क्लिप भए पनि I hope कि हेरेर इन्जोय गर्नुभयो होला। अनि यो दिन अनि यो ल यो दिन अनि यो क्लिपदेखि चाहिँ म बिदा हुन चाहन्छु।
म होइन।
अनि अब छोटो समयमा यस्तो बाहिर गएर हेर्नु, बाहिर उता उता पर उता यस्तो कति भिडियोहरूमा चाहिँ कति कुराहरू देखाउनु मन लाग्छ मलाई, तर छोटो समय भएर केही देखाउनु पाउँदिनँ। फेरि क्यामेराम्यान पनि आफै आफै काम गर्ने फेरि आफै भएर चाहिँ मैले त्यो मजाले भिडियोहरू देखाउनु पाएको छुइनँ। जहाँ पनि त्यस्तो हुन्छ। पछि तपाईँहरूको धेरै माया साथ सपोर्ट रहिरह्यो भने चाहिँ म असिस्टेन्ट राख्छु ल। त्यसो भन्दै आजको दिन अनि यो आजको क्लिपदेखि चाहिँ बिदा हुन चाहे। Thanks for watching.